Association of Tour and Travel Agent NATA Lumbini Pradesh, Sustainable Tourism Project STP, Nepal पर्यटन बोर्ड र UNDP नेपालको आयोजनामा आयोजित टुर प्रोडक्ट डेभलपमेन्ट प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म नाटा लुम्बिनी प्रदेश सदस्य, म नाटा लुम्बिनी प्रदेश सचिव मञ्जु गिरीको तर्फबाट र नाटा लुम्बिनी प्रदेशको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। लुम्बिनी प्रदेशमा पर्यटन दृष्टिकोणले अत्यन्तै सम्भावना बोकेको क्षेत्र हो। धार्मिक, सांस्कृतिक, प्राकृतिक तथा साहसिक पर्यटनको विकास गर्न टुर प्रोडक्टहरूको पहिचान गरी र प्रवर्धन आवश्यक रहेको हुँदा नाटा लुम्बिनी प्रदेशले आयोजना गरेको यस टुर प्रोडक्ट डेभलपमेन्ट प्रोग्रामका समापन कार्यक्रमका श्रद्धेय अध्यक्ष नाटा लुम्बिनी प्रदेशका अध्यक्ष चन्द्र थापाज्यूलाई म अध्यक्षताको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि पर्यटन विकास परिषद लुम्बिनी प्रदेशका एक्जिक्युटिभ डिरेक्टर रामु जोशीज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वरिष्ठ अधिकृत पर्यटन डिभिजन कार्यालय भैरहवाका श्री मनमोहन गेवालीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी Nepal Association of Tour and Travel Agent NATA केन्द्रका कार्यकारी सदस्य विजय रिजालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी टुर प्रोडक्ट डेभलपमेन्ट प्रोग्रामका प्रशिक्षक विनय शाक्यज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी Nepal Association of Tour and Travel Agent NATA Lumbini प्रदेशका पूर्व अध्यक्ष प्रमुख सल्लाहकार सागर अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार महासंघका कोषाध्यक्ष Nepal Association of Tour and Travel NATA Lumbini प्रदेशका सल्लाहकार नरेश केसीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नाटा लुम्बिनी प्रदेशका सल्लाहकार अनिल मान श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी Nepal Association of Tour and Travel Agent NATA Lumbini प्रदेशका वरिष्ठ उपाध्यक्ष कुलचन्द्र पाण्डेज्यूलाई पनि म परिचित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी प्रेस क्लबका अध्यक्ष कमल रायमाझीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म नाटा लुम्बिनी प्रदेशका कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरूको नाम वाचन गर्न गइरहेको छु। क्रमशैसँग उठेर परिचित भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नाटा लुम्बिनी प्रदेशका द्वितीय उपाध्यक्ष हुनुहुन्छ गोविन्द सिंह लक्कीज्यू। त्यसै गरी तृतीय अध्यक्ष हुनुहुन्छ अञ्जन कुमार श्रेष्ठज्यू। धेरै कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरूले आफ्नो कार्यव्यस्तताका कारण आज उपस्थित हुन सक्नुभएको छैन। यसै गरी नाटा लुम्बिनी प्रदेशका कोषाध्यक्ष प्रदीप कुमार पोखरेलज्यूलाई म परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सहकोषाध्यक्षमा हुनुहुन्छ विराट श्रेष्ठज्यू।
यसै गरी सदस्यमा हुनुहुन्छ Nepal Association of Tour and Travel Agent NATA Lumbini प्रदेशका सदस्य वरुण गेवालीज्यूलाई म परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य टङ्क काफ्लेज्यूलाई पनि म परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य भुवन पाण्डेज्यूलाई पनि म परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य हरि पौडेलज्यूलाई पनि म परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको हाम्रो यो टुर प्रोडक्ट डेभलपमेन्ट कार्यक्रममा, समापन कार्यक्रममा विभिन्न पत्रकार प्रेस क्लबका साथीहरूलाई पनि मैले देखिरहेको छु। म क्रमशः नाम वाचन गर्न गइरहेको छु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। पत्रकार हुनुहुन्छ सुदीप गेवालीज्यू, सरी सुदीप भण्डारीज्यू, रविन्द्र गुप्ताज्यू, यसै गरी प्रतीक पौडेलज्यू, शङ्कर, यसै गरी शङ्कर पाण्डेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस टुर प्रोडक्ट डेभलपमेन्ट कार्यक्रममा उपस्थित हुनुभएका नाटा लुम्बिनी प्रदेशका साधारण सदस्यज्यूहरू, प्रशिक्षार्थीज्यूहरू, म उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र अब भने आजको यस समापन समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी आफैले नै गाएर राष्ट्रिय गान गाउनेछौँ। धन्यवाद। ल सुरु गरिदिनु होला।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्णलाई। अब भने आजको यस टुर प्रोडक्ट डेभलपमेन्ट प्रोग्राममा समापन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई शब्दका शब्दगुच्छबाट स्वागत गरिदिनु हुन म स्वागत मन्तव्यका लागि Nepal Association of Tour and Travel Agent NATA Lumbini प्रदेशका वरिष्ठ उपाध्यक्ष कुलचन्द्र पाण्डेज्यूलाई म स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक यस नाटा लुम्बिनी प्रदेशका सचिव मन्जु गिरीज्यू। आज यो टुर प्रडक्ट डेभलपमेन्ट ट्रेनिङ कार्यक्रमका तथा नाटा लुम्बिनी प्रदेशका अध्यक्ष चन्द्रबहादुर थापाज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू रामु जोशी, कार्यकारी निर्देशक पर्यटन विकास परिषद बुटवल, अतिथि श्री यस कार्यक्रमका अतिथि श्री मनमोहन ग्याउलीज्यू, वरिष्ठ अधिकृत पर्यटन डिभिजन कार्यालय भैरवा, अतिथि श्री यस कार्यक्रमलाई नाटा केन्द्रबाट पाल्नुभएका विजय रिजाल विजय रिजालज्यू, अतिथि श्री विनय शाक्यज्यू प्रशिक्षक, यस नाटा लुम्बिनी प्रदेशका प्रमुख सल्लाहकार तथा पूर्व अध्यक्ष सागर अधिकारीज्यू, यस नाटा लुम्बिनी प्रदेशका प्रेस सल्लाहकार नरेश केसीज्यू र यस कार्यक्रममा उपस्थित विभिन्न प्रेसबाट पाल्नुभएका पत्रकार मित्रहरू लगायत यस नाटा लुम्बिनी प्रदेशका कार्यकारी सदस्यहरू, विभिन्न तह र तख्तामा रहनुभएका पदाधिकारी साथीहरू र यस प्रशिक्षक कार्यक्रममा उपस्थित भई आफ्नो यो 25 देखि आज 28 गतेसम्म 4 दिने कार्यक्रममा ट्रेनिङ प्रोग्राममा उपस्थित भई आफ्नो कुशलतापूर्वक यहाँसम्म आजको समापन कार्यक्रमसम्म आउँदाखेरि उहाँहरूले सिक्नु भएको र बुझ्नु भएको र साथै यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा प्रशिक्षकको रूपमा यहाँ उपस्थित हुनुभएका हाम्रा प्रशिक्षकज्यूहरू लगायत सम्पूर्ण उपस्थिति अतिथिगणहरू सबैमा यस संस्थाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र यस 25 गतेदेखि आजसम्म कार्यक्रम सञ्चालन हुँदै गर्दा यहाँ केही सानातिना केही कमी कमजोरी भयो होलान्, त्यसलाई हाम्रो प्रशिक्षकज्यूहरूले पनि त्यसलाई केही कतै भएको अवस्था भएको भए पनि त्यसलाई अन्यथा नलिकन जुन किसिमको हामीलाई चाहिँ एउटा उत्साह र उमङ्गका साथ प्रशिक्षकको रूपमा आएर हाम्रा भाइ बहिनी सबैलाई चाहिँ जुन प्रशिक्षण दिनुभयो त्यसको लागि म पुनः यस संस्थाको तर्फबाट हार्दिक स्वागत तथा आभार व्यक्त गर्दै मेरा भनाइलाई अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार, जय नाटा।
धन्यवाद संस्थाका वरिष्ठ उपाध्यक्ष कुलचन्द्र पाण्डेज्यू। अब भने म आजको यस कार्यक्रममा शुभकामना मन्तव्य जोड्न गइरहेको छु। सम्पूर्ण प्रशिक्षार्थीको तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन प्रशिक्षार्थी भीष्म बारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभापतिज्यू तथा नाटा लुम्बिनीका अध्यक्ष श्री चन्द्र थापाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, वरिष्ठ विशिष्ट अतिथि तथा अतिथिज्यूहरू ड्यासमा उपस्थित हुनुभएका सम्पूर्णलाई म भीष्मदेव बारीको नमस्कार। हामी यस प्रदेशका पर्यटन व्यवसायीहरू हुन त सबै हामी देशभरिका सबै व्यवसायीहरू नै अहिले अप्ठ्यारो अवस्थामा छौँ। त्यसमा पनि हामी लुम्बिनी प्रदेशका पर्यटन व्यवसायीहरूलाई त स्कोप नै छैन, खालि टिकेटिङ र ट्रान्सपोर्टिङ बाहेक अरू त स्कोप नै छैन। तर पनि हामी यस व्यवसायमा चाहिँ हामी आबद्ध छौँ र यस्तो चिन्ताजनक अवस्थामा नाटा लुम्बिनीले एउटा यो टुर प्रोडक्ट डेभलपमेन्ट भन्ने हामी जस्तो हतोत्साही भइसकेको व्यवसायीहरूलाई एउटा नयाँ डाइमेन्सन सम्बन्धी हामीलाई चाहिँ जानकारी दिने, ज्ञान हासिल गर्ने अवसर प्राप्त गरिदिनु भएकोमा यो आयोजक संस्थालाई पनि धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा हामी व्यवसायीहरूले टिकेटिङ, ट्रान्सपोर्टिङ बाहेक अरू टुर प्याकेजिङ पनि हामीले गर्न सक्छौँ र यो टुर प्याकेजिङलाई चाहिँ नि प्याकेजिङ कसरी गर्ने, यसको टुरको प्रोडक्टहरू के के हुन्छ, यसका कम्पोनेन्टहरू के के हुन्छ, यी कम्पोनेन्टहरूमा हामीले कसरी ध्यान पुर्याउनुपर्छ, यो कसरी हामीले कस्टिङ गर्ने, कसरी एडभर्टाइजमेन्ट गर्ने, कसरी रिजर्भेसन गर्ने, यो एउटा टुर पुरा प्याकेजमा चाहिँ के कस्तो चाहिँ नि हामीले चाहिँ नि कामहरू गर्नुपर्छ भन्ने कुरा हामीले जानकारी पायौँ र यो कसरी चाहिँ नि हामीले चाहिँ नि गर्नुपर्ने रहेछ भन्ने त्यसको सम्बन्धी ज्ञान पनि हामीले पायौँ, जसले गर्दा हामी अलि डराइरहेको अवस्थामा भएको हामी व्यवसायीलाई फेरि एउटा डाइमेन्सन खुले जस्तो लाएर हामीले यसमा केही गर्न सक्छौँ कि जस्तो भन्ने एउटा आँट भनौँ कि एउटा चाहिँ विश्वास पनि जागेर आएको छ। र यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू यस व्यवसायसँग हामी व्यवसायीहरूसँग सम्बन्धित क्षेत्रकै हुनुभएको भएर यो लुम्बिनी प्रदेशमा हामीले यो आज यो 3-4 दिन पढ्दाखेरि यो जुन यो टुर प्रडक्ट सम्बन्धी हामीले पढ्यौँ, यो पढ्दाखेरि त हाम्रो प्रदेशमा त यो कुनै प्याकेजिङ गर्ने चाहिँ नि स्पटहरू नै छैन जस्तो लाग्यो हामीलाई त। पहिला त हामीले लुम्बिनीमा 2-3 दिन घुमाउन सक्छौँ जस्तो लाग्यो होइन, तर आज यो पढिसकेपछि त एउटा टुरिस्टलाई चाहिँ हामीले के के गर्नुपर्ने रहेछ, कस्तो कस्तो फेसिलिटिज दिनुपर्ने रहेछ, उसलाई कस्तो कस्तो अप्सनहरू चाहिने रहेछ भन्ने सबै बुझ्दाखेरि त यो लुम्बिनी प्रदेशमा त केही पनि भएको देखेनौँ। र यो प्रमुख अतिथिज्यूले अब यी चिजहरूलाई चाहिँ नि मनन गरेर हामी व्यवसायीहरूलाई प्लस यस क्षेत्रमा नै पर्यटकहरू आउने यस्ता स्पटहरूको चाहिँ नि फाइन्ड आउट गरेर चाहिँ त्यसलाई चाहिँ नि हामी टुर अपरेटरहरूले त्यहाँ चाहिँ टुरिस्टहरू लान सक्ने अवस्थामा पुर्याइदिनु हुनमा आफ्नो मेहनत गरिदिनुहुन्छ होला भन्ने विश्वास पनि लिएका छौँ। अन्य कुराहरू त यहाँ सबै अरू आउने वक्ताहरूले पनि भन्नुहुनेछ। म एउटा प्रशिक्षार्थीको हिसाबले मैले यो कार्यक्रमबाट म व्यवसायी निराशा भइसकेको अवस्थामा पनि फेरि एकचोटि फेरि म चाहिँ एक्टिभ हुन्छु जस्तो मलाई उत्प्रेरणा भइरहेछ, मोटिभ भइरहेको छु र यस्तो मोटिभ सबैलाई पनि भइरहेछ होला। तर हामी यस्तो मोटिभेट भएर जाँदा पनि बाहिर काम गर्ने ठाउँ नहुँदाखेरि हामी फेरि डिप्रेसनमा परौँला। त्यही भएर यहाँ अतिथिज्यूहरू र सम्बन्धित सबैलाई यो चिजमा चाहिँ नि ध्यान पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दै यस्तो कार्यक्रम यहाँ आयोजना गरी हामी यस क्षेत्रका व्यवसायीहरूलाई सक्षम र समर्थ बनाउन यस नाटा लुम्बिनी प्रदेशले गर्नुभएको मेहनतप्रति पुनः एकपटक धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद प्रशिक्षार्थी भीष्म भारीज्यू। लुम्बिनी प्रदेशका नयाँ पर्यटन गन्तव्यहरूको पहिचान गर्ने, स्थानीय स्तरमा टुर पर्यटक विकास तथा प्रवर्धन गर्ने उद्देश्यले हामीले यो ट्रेनिङ आयोजना गरेका हौँ। आशा छ यहाँहरूले यो 4 दिनमा सिकेका कुराहरूलाई आफ्नो जीवनमा लागू गर्नुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। र अबको क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन Nepal Association of Tour and Travel Agent NATA Lumbini प्रदेशका पूर्व अध्यक्ष प्रमुख सल्लाहकार सागर अधिकारीज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक यस नाटा लुम्बिनी प्रदेशकी सचिव बहिनी मन्जु गिरी, आजको यस समापन कार्यक्रमका अध्यक्ष महोदय, यस नाटा लुम्बिनी प्रदेशका अध्यक्ष चन्द्रबहादुर थापाज्यू र आजका प्रमुख अतिथि पर्यटन परिषदका कार्यकारी प्रमुख रामु जोशीज्यू, यसैगरी ड्यासमा विराजमान हुनुभएका प्रशिक्षक द्वयज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू र नाटाका सहकर्मी मित्रहरू र सम्पूर्ण प्रशिक्षार्थी भाइ बहिनीहरूमा मेरो न्यानो अभिवादन। तपाईँहरूले मैले अस्ति उद्घाटन सत्रमा पनि एक दुईवटा कुराहरू भनेको थिएँ। तपाईँहरूले सिक्ने कुराहरूमा कतिको सिक्नुभयो त्यो तपाईँको भोलिको भोगाइले पनि थाहा हुन्छ। मलाई लाग्छ धेरै चिजहरू सिक्नुभयो होला, तर सम्पूर्णता भएको छैन। यो सुरुवात हो। अब अहिले के छ भने तपाईँको प्याकेज यो एउटा अत्यन्त महत्त्वपूर्ण पक्ष हो पर्यटनको। विशेष गरेर हामी ट्राभल एजेन्सीमा काम गर्नेहरूको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण पक्ष हो, तर सम्पूर्ण चाहिँ होइन। यसबाहेक अहिले धेरै चिजहरू छन्, जसमध्ये तपाईँहरूलाई अझ एउटा कुरा के छ भने यसको एउटा कम्पोनेन्टको रूपमा सबभन्दा पहिलो के हो त, तपाईँहरूले ट्राभल एजेन्सीमा काम गरिरहँदा तपाईँले पहिले आफ्नो एउटा परिचय बनाउनुपर्छ। मैले तपाईँलाई दुई तिनवटा टिप्सहरू दिन्छु।
परिचय कसरी बनाउनुपर्छ भन्दा हस्पिटालिटीको पहिलो इन्ट्री गेट भनेको स्माइलिङ हो, तपाईँको बोलीचाली हो। र अर्को चिज चाहिँ के हो भने त्यो सबैतिर काम लाग्छ, तर ट्राभल एजेन्सीमा एउटा फरक चिज के छ भन्नुहुन्छ भने तपाईँसँग बिक्री गर्ने सामान सजाएको हुँदैन पसलमा जस्तो है। यो कुरा चाहिँ बडो ध्यानपूर्वक राख्नु होला। तपाईँसँग कुनै सामान सजाएको हुँदैन बिक्री गर्नको लागि। तपाईँले पहिल्यै बेच्ने भनेको त्यो तपाईँले गर्ने व्यवहार हो, तपाईँको स्माइलिङ, तपाईँको पर्सनालिटी, तपाईँको अफिस तपाईँ कस्तो बनाउनु भएको छ, त्यो सब चिज तपाईँले बेच्ने हो भनेको तपाईँकोमा आएको कस्टमरले पहिल्यै तपाईँलाई त्यो हेरेर मूल्याङ्कन गर्छ, तपाईँ कुन लेभलको, कुन क्याटेगोरीको मान्छे हो, तपाईँको अफिस कुन लेभलको हो, तपाईँले कुन लेभलको काम गर्नुहुन्छ भन्ने कुरा। त्यति बेला तपाईँलाई भयङ्कर ठुलो सङ्कट आउन सक्छ। तपाईँको डेस्कमा आएर बसेको कस्टमरले, अहिले त अनलाइन छ, अब त्यो सजिलो होला, तर डेस्कमा आएर बसेको कस्टमरलाई तपाईँले कसरी पहिचान गर्ने? पहिले तपाईँ आफ्नो पहिचान बनाउनु पर्यो, त्यसपछि उसलाई पहिचान्न पर्यो। यदि तपाईँले 5 स्टार होटलमा बस्ने मान्छेहरूलाई नन स्टार होटलको प्याकेज दिनुभयो, सामान्यतया तपाईँले सिम्पल खालको प्रोग्राम दिनुभयो भने यो मेरो लेभलको छैन भनेर उठेर हिँडिदिन्छ। अर्को चिज चाहिँ के हो भने त्यो सिम्पल खालको मान्छेलाई तपाईँले 5 स्टार दिनुभयो भने त्यो पनि मेरो बजेटभन्दा बाहिर छ भनेर हिँडिदिन्छ। हेर्नुहोस् है, अप्ठ्यारो छ कुरो, बुझ्नुभयो? यो टेक्निकल कुराहरू। त्यसो भए भएर तपाईँले त्यसलाई पहिचान गर्न सक्नुपर्छ सबभन्दा पहिले। त्यसको एउटा टिप्स के हो भने तपाईँलाई म भन्छु, तपाईँ हतार नगर्नुहोस्, राम्रोसँग उसलाई स्वागत गर्नुहोस् अनि तपाईँ उसलाई पहिचान्ने कोसिस गर्नुहोस्। त्यसको लागि तपाईँले उसलाई पानी अफर गर्नुहोस्, पानी खुवाउनुहोस्, त्यसपछि चिया अफर गर्नुहोस्, चिया खुवाउनुहोस्, अनि तपाईँको त्योसँग चाहिँ जोडिने कोसिस गर्नुहोस्। तपाईँको व्यवसाय के हो, तपाईँ कहाँ बस्नुहुन्छ, भारतको कुन ठाउँमा अथवा इन्डियन हो भने भारतको कुन ठाउँमा बस्नुहुन्छ, के व्यवसाय गर्नुहुन्छ भन्दै गर्दा तपाईँले लगभग चिन्नुहुन्छ। म कपडाको होलसेल व्यापारी हो भने त्यसले 4 स्टार 5 स्टार होटल खोज्छ, तर रिटेलर हो भने 3 स्टार खोज्न सक्छ। त्यसरी तपाईँले सुरुवात गर्न सक्नुपर्छ। र एकदमै महत्त्वपूर्ण कुरा भनेको के हो भने ट्राभल एजेन्सीहरूको लागि तपाईँले लाउने कपडा, तपाईँको मुख, तपाईँले गर्ने व्यवहार, तपाईँ बोल्ने कुराहरूले असाध्यै धेरै फरक पार्छ। तपाईँले प्याकेज बनाएर मात्रै हुँदैन। र तपाईँ कुन खालको बन्ने भन्ने पनि थाहा पाउनु पर्यो। तपाईँ क्याटेगोरीको हिसाबले तपाईँले कुन खालको प्रोग्राम बेच्ने त, तपाईँ सबै बेच्न थाल्नु भने हुँदैन। फेरि तपाईँले आफूलाई इस्टाब्लिस गर्नुहोस् एक ठाउँमा, तपाईँको क्याटेगोरी छुट्याउनुहोस् तपाईँ। त्यो कसरी भने तपाईँले कि त 3 स्टार 4 स्टार 5 स्टारको बेच्नुहोस्, कि मास बेसमा चाहिँ तल्लो लेभलको बेच्नुहोस्। अब त्यसमा के हुनसक्छ भने तपाईँ मास बेसमा तल्लो लेभलको बेच्नुभयो भने मार्जिन कम हुन्छ है, तर भोल्युम बढी हुन्छ, भोल्युम बढी हुनसक्छ। तर मार्जिन किन कम हुन्छ भने सामान्यतया मान्छेहरूले 50 ठाउँ हेरेर हुन्छ, अनि तपाईँकोमा मात्रै हेर्नु, तपाईँको छेउमा अर्को अफिस छ भने त्यहाँ पनि गएर सोधे आउन सक्छ, एउटा ट्याक्सी ड्राइभरलाई पनि कति पैसा पर्छ भनेर सोधे आउन सक्छ। त्यसो भए भएर कम्पिटिसन बढी हुन्छ मार्केटको। तपाईँले त्यसलाई कसरी रिजर्भ गर्ने त्यो तपाईँको कुरा हो। तपाईँले एकदम मिनिमम मार्जिन राखेर काम गर्नुपर्ने हुन्छ, तर भोल्युममा काम हुनसक्छ है त्यो फेरि, किनभने संसारभरि सबभन्दा धेरै जनसङ्ख्या भएको मिडल क्लास हो। अनि अर्को एउटा चिज चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले त्योभन्दा माथि लग्जरियसमा जानुभयो भने, लग्जरियस भने 3 स्टारभन्दा माथि जानुभयो भने तपाईँलाई समस्या कम आउन सक्छ, तर तपाईँको स्तर, तपाईँको सेवा अत्यन्तै भरपर्दो हुनुपर्छ। भरपर्दो तल पनि हुनुपर्छ, नहुने होइन। तल्लो क्याटेगोरीमा काम गरेर तपाईँलाई अर्को एउटा समस्या के हुनसक्छ भने तपाईँ स्ट्यान्ड बाई हुन सक्नुपर्छ जति बेला पनि। एउटा सामान्य होटलमा काठमाडौँ पठाउनु भयो भने सामान्य होटलमा पूर्वाधार नहुन सक्छ, जेनेरेटर नहुन सक्छ, तातो पानी नहुन सक्छ, कोठा फोहोर हुनसक्छ। त्यति बेला त्यो कस्टमरले त्यहाँको होटलको स्टाफलाई भन्दा पहिले तपाईँलाई फोन गर्छ, तपाईँ ट्राभल एजेन्सी बुक गरेर पठाएको हो नि त, रुममा तातो पानी आएन भनेर तपाईँलाई फोन गर्न सक्छ। तपाईँ हमेसा स्ट्यान्ड बाई हुनुपर्छ। र त्यो क्याटेगोरीमा काम गर्ने मान्छेहरूले प्रायः जसो एउटा सेलरी बेसको मन्थली स्टाफ राखेको हुनुपर्छ र ग्रुपमा भयो भने उसलाई सँगसँगै पठाउनुपर्छ, नभए तपाईँको टुर बिग्रिन्छ। त्योभन्दा माथिको क्याटेगोरीमा जानुभयो भने त्यो गेस्टले गाइडको पैसा एफोर्ड गर्न सकिरहेको हुन्छ, उसँग प्रोफेसनल गाइड हुन्छ। त्यो गाइड भएपछि तपाईँलाई समस्या हुँदैन। बिहान उसलाई 8 बजे होटलबाट चेकआउट गरेर नेक्स्ट डेस्टिनेसन जानुपर्ने छ भने उसले बेलुकै के भन्छ भने गाइडले हामीलाई 8 बजेभन्दा पहिले ब्रेकफास्ट तयार पारिदिनु भन्छ। गाडी टाइममा आउन त्यस्तो केही होला भनेर उसले अघिल्लो दिन बेलुका ड्राइभरलाई के भन्छ भने तपाईँ बिहान 7 बजे आइपुग्नुहोस् है भन्छ, उसले आधा घन्टाको मार्जिन राखेर। त्यो भएपछि तपाईँलाई फोन आउँदैन, तपाईँलाई टेन्सन हुँदैन।
त्यसो भएको हुनाले तपाईँ फर्स्ट अफ अल के गर्नुहोस् भने तपाईँ क्याटेगोरी छुट्याउनुहोस् आफ्नो बिजनेसको, तपाईँ कुन क्याटेगोरीमा काम गर्ने हो नम्बर 1। र त्यही अनुसारको तपाईँ 5 स्टार होटल बेच्ने मान्छेको अफिस, तपाईँको लिभिङ स्ट्यान्डर्ड, तपाईँले लगाएका कपडाहरू, तपाईँको व्यवहारले फेरि धेरै फरक पार्छ। त्यो पनि मिलाउनु भएन भने हुँदैन फेरि। त्यसो भए भएर यो कुरा पनि एकदम जरुरी छ। र तपाईँलाई अहिले मैले भनेका कुराहरू सरहरूले बनाउन सिकाउनु भयो, मैले बेच्न सिकाएको हो। यो प्याकेज कसरी बेच्ने भन्ने कुराहरू सिकाएको तपाईँहरूलाई। अनि अर्को चिज चाहिँ एउटा के छ भने अब अहिले हाम्रो बजारमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने एकदम क्राइसिस छ। सरहरूले हिजो आइटनरी बनाएर दिनुभयो, यो व्यवसाय नै यस्तो, आइटनरी बनाएर दिनुभयो, हिजोकै दिनमा 70 रुपियाँ तेल बढ्यो, पेट्रोल 25 रुपियाँ बढ्यो, त्यो आइटनरीले मिट गर्दैन, कुरो बुझ्नुभयो? त्यसैले तपाईँ हरेक दिन अपडेट हुनुपर्छ, तपाईँ सधैँभरि अपडेट हुनुपर्छ। मार्केटमा के भइरहेछ, नयाँ चिज के आएको छ, पुरानो चिज के छ। आज तपाईँले गएर आएको मान्छेहरूलाई नयाँ आउनुलाई त होला, तर सेकेन्ड टाइम नेपाल घुम्न आएको मान्छेहरूलाई नेपालमा घुम्ने ठाउँ के छ, प्याकेज कहाँ छ भन्यो भने तपाईँले काठमाडौँ पोखरा चितवन भन्नुभयो भने लाँदैन भने ऊ गइसकेका हुनसक्छ। तपाईँ अपडेट हुनुहोस्। अघि मित्रले भन्नुभयो नि लुम्बिनी प्रदेशभित्र त प्याकेज बनाउने ठाउँै रहन्छ भन्नुभयो। मैले मेरो छोरीलाई के भनेको थिएँ भने तिमी चाहिँ पाल्पा अनि त्यसपछि चाहिँ रिडी सुबा देउराली भएर कपिलवस्तु भएर लुम्बिनीको प्याकेज बनाऊ भन्नु भनेको थिएँ मैले, मलाई थाहा थियो त्यो कुरा। अनि त्यसले के गर्छ भने धेरै डेस्टिनेसनहरू छन्। भारी सर यहाँलाई एकदम राम्रो कुरा यहाँले राख्नुभयो, अरू भाइ बहिनीहरूलाई पनि थाहा नहुन सक्छ। लुम्बिनी प्रदेशभित्र अहिले हुन त राम सरलाई कोड गरे भएर राम सरले भनिदिनु होला होइन, उहाँलाई 100 डेस्टिनेसनभित्र परेका नेपाल सरकारका स्पोर्टहरू थुप्रै छन् लुम्बिनी प्रदेशभित्र। त्यो बाहेक पनि अरू थुप्रै कल्चरल अनि तपाईँ एडभेन्चर, तपाईँलाई थाहा छ तपाईँ कालीगण्डकीको राफ्टिङ कहाँसम्म आइपुग्छ। अहिले त पानी कम भयो कालीगण्डकीमा होइन, कुनै बेलामा चाहिँ रिडीमा यस्तो हुन्थ्यो लाइन गोराहरूको होइन, प्याराग्लाइडिङबाट लिएर अहिले त बन्जी जम्पिङहरू ठाउँ ठाउँमा छन् होइन, जिप लाइनहरू ठाउँ ठाउँमा बनिरहेका छन्। र त्यो बाहेक पनि अरू थुप्रै स्पोर्टहरू छन् जुन रामु सरले पछि यहाँहरूलाई जानकारी गराइदिनु होला। अब मेरो एउटा सानो अनुरोध चाहिँ के हो भने तपाईँहरूले अब यो सुरुवात हो, नाटाले योभन्दा पहिले पनि धेरै प्रोग्रामहरू यो होटलहरूमा, यही होटलमा पनि हामीले धेरै ट्रेनिङहरू सञ्चालन गरेका छौँ, कुरो बुझ्नु भएन। र तपाईँलाई अहिले अब यो प्याकेज सँगसँगै अब यो मार्केटिङको कुराहरू, डिजिटल मार्केटिङ असाध्यै महत्त्वपूर्ण कुरा हो है हाम्रो सेक्टरको लागि। हुन त अहिले सबैलाई हो, अहिले घरमै बसेर तपाईँको सामान्य एउटा स्टोर राखेर मान्छेहरूले सेल गरिरहेछन्, त्यो पनि लाखौँमा। यसलाई हामीले यो अपर्च्युनिटीलाई क्यास गर्न सक्यौँ भने हाम्रो लागि यो अझ बेनिफिसियल छ। के माने बेनिफिसियल छ भने हामी असाध्यै रिस्क जोनमा छौँ। यो नेपालको टुरिज्म मात्रै, संसारभरिको टुरिज्म मध्ये नेपालको अझ बढी रिस्कमा छ। अहिले तपाईँ देखिराख्नु भएको छ, अहिले मध्यपूर्वको लडाइँले गर्दा गोराहरूको सङ्ख्या एकदम कम छ। अहिले हिमाल चढ्ने मान्छेहरू पनि कम आए। हिजो रसियन, नेपालमा सबभन्दा धेरै हिमाल चढ्ने रसियनहरू हुन्, युक्रेन र रसियाको लडाइँले गर्दा रसियनहरू आएनन्, कम आए तुलनात्मक रूपमा। कारगिलमा चाहिँ लडाइँ भयो भने पनि हाम्रो टुरिज्मलाई हान्छ, तर अमेरिकाको पेन्टागनमा भयो भने पनि हामीलाई हान्छ क्या, चाइनामा भयो भने हामीलाई हान्छ, भियतनाममा भयो भने हामीलाई हान्छ। त्यसो भए भएर किनभने हाम्रो एउटा यो कन्ट्री यस्तो कन्ट्री हो, विशेष गरेर नेचुरल्ली नेपाल भनेर एउटा स्लोगन तपाईँहरूलाई सुन्नुभयो होला, naturally Nepal once is not enough भन्ने कारण के हो भने तपाईँहरूले पहिले त्यो टुरिज्म बोर्डले बनाएको एउटा स्लोगन छ नि, त्यो स्लोगन सुन्नुभयो होला। पहिले चाहिँ एभरेस्ट एन्ड मोर भनेर भनियो, त्यति भन्दाखेरि एडभेन्चर मात्र रहेछ नेपालमा भन्ने बुझाइ भयो भनेर त्यो स्लोगन चेन्ज गरे हो। त्यो naturally Nepal once is not enough भनेको के हो भने तपाईँ एकचोटि आएर हुँदैन, आफै बोलिरहेको छ स्लोगन, पटक पटक आउनुपर्छ भनेर त्यसले आमन्त्रण गरेको हो। र अर्को अब धेरै लामो नगरौँ, यो हाम्रो अब मिडियाको साथीहरूले पनि सुदीपजीले अघि तपाईँहरूलाई केही कुराहरू सिकाउनु भयो होइन। सुदीपजी अहिले पछिल्लो पिरियडमा एकदमै पर्यटनमा लगाइराख्ने, चासो लगाइराख्ने मान्छे। जति यहाँका व्यवसायीलाई यहाँको एयरपोर्ट नचल्दा चित्त दुख्छ, त्योभन्दा बढी उहाँलाई दुखिरहेको हुन्छ। उहाँले हामीलाई पटक पटक फोन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ होइन। अनि यो पर्यटनप्रतिको लगाव हुन त अरू धेरै साथीहरू हुनुहुन्छ पर्यटनमा काम गर्ने, धेरै साथीहरूले लेख्नुहुन्छ, उ गर्नुहुन्छ। म उहाँहरूलाई एउटा अनुरोध के गर्छु भने अब तपाईँहरूलाई पनि क्याटेगोरी छुट्याउनुपर्छ, कुरो बुझ्नुभयो? तपाईँहरूलाई पनि कसरी क्याटेगोरी छुट्याउनु पर्यो भने अब अहिले सुदीपजीले बुद्ध सर्किटको कुरा गरिराख्नु भएको छ।
अघि एउटा आइटनरी पनि देखाउनु भयो सायद मलाई लाग्छ। त्यो बुद्ध सर्किटको कुरा गरिरहँदा व्यवसायीहरूले बदमासी गरे भने व्यवसायले झकझकाउनु पर्यो। तर अहिले हामीसँग बुद्ध सर्किट चलाउन नसक्नुको एउटा मुख्य कारण भनेको चाहिँ पूर्वाधार हो। तपाईँले अहिले देवदहमा रामग्राम र देवदह लिएर जानुभयो भने एउटा गाडीको कस्ट आजको डेटमा 5000 भन्दा तल आउँदैन है। 5000 रुपियाँ तिरेर गएको मान्छे त्यहाँ गएर कति खुसी हुन्छ भन्ने ग्यारेन्टी छैन। रामग्राममा त अहिले पछिल्लो पिरियडमा अलिअलि पूर्वाधार बनाएको छ, तर देवदहमा त जहाँ चाहिँ बुद्धको महाबलीको त्यो मन्दिर छ त्यहाँ त पण्डितपुर के अरे सरी देवदहमा भवानीपुर, त्यहाँ त तपाईँको छरपष्ट बाहिर भएका अलिअलि पुरातात्विक चिजहरू भेटेका चिजहरू पनि बाहिर फालिरहेको छ, भोलि देख्यो भने पनि लाल लाग्छ। अनि तपाईँले 5000 रुपियाँ तिरेर लिएर गएको गेस्टले त्यहाँ गएर त्यो हेऱ्यो भने खुसी हुँदैन, नेभर। हामीले के गर्न सक्नु पर्थ्यो भने ती लुम्बिनीमा थन्केका बसहरूलाई हामीले पटक पटक भन्यौँ, कमसेकम बुद्ध सर्किटमा चलाइदिउँ नि त, एउटा नोमिनल पैसा ल्याउँ आएका मान्छेलाई, एउटा बेलैयाबाट, एउटा लुम्बिनीबाट, एउटा बुटोलबाट तिनवटा बस छुट्याइदिउँ बिहान बिहानमा। एसी बस छ, राम्रो लग्जरियस बस छ होइन। त्यो गरेको भए बुद्ध सर्किट चल्थ्यो क्या अहिले। र प्रदेश सरकारले के गर्यो भने एक वर्ष राम सरलाई पनि थाहा छ, 5 करोड रुपियाँ छुट्यायो यातायात सञ्चालन। हामीले पटक पटक यो यातायातको बारेमा कुरा गरिरह भएर, किनभने यातायात तपाईँले हेर्नुमा होला त्यो तपाईँको कस्टिङमा सबभन्दा बढी मलाई लाग्छ लगभग 50% भन्दा बढी यातायातले खाइरहेछ हो, ट्रान्सपोर्टेसनले। त्यही भएर त्यो महत्त्वपूर्ण कुरा हो, त्यो मेरुदण्ड हो त्यो प्याकेजिङको। त्यो यातायातको सन्दर्भमा हामी पटक पटक कुरा गरिरहेछौँ। अहिले पनि तपाईँ हेर्नुभयो भने मैले अस्ति पनि अलिकति छुस्सो भने भारतीय गाडीसँग प्रतिस्पर्धा गरिरहेछ नेपाली गाडीले। भारी 8 लाख पर्ने गाडीलाई यहाँ 40 लाख रुपियाँ परिरहेछ। त्यही पनि यहाँको व्यवसायीको ग्यारेन्टी छैन व्यापार हुन्छ भन्ने कुरा। उसैले आएर गाउँ गाउँ लिएर गइरहेछ। अहिले पोखरा गएर मुक्तिनाथ गएर हेर्नुभयो भने तपाईँलाई गोरखपुर गएर जस्तो लाग्छ। अस्ति एउटा भिडियो भाइरल भएको छ, देख्नु भयो होइन, बाटोमा भात पकाएर खाएर अनि गुड्का खाएर बाटोमा थुकेर एकजना मान्छेले भन्न त इन्डियन न्युजले चाहिँ पुलिस भन्यो, पुलिस होइन त्यो सर्वसाधारणले उसलाई चाहिँ त्यो धुला छ पानी हालेर। त्यो एक हिसाबले राम्रो हो भने एक हिसाबले नराम्रो पनि हो क्या, त दुइटै पक्ष हो त्यो। त्यसो भए भएर ती ट्रान्सपोर्टेसनहरूले धेरै भेल्यु राख्ने भएको हुनाले पहिल्यै पूर्वाधारको हकमा कलम चलाउनु पर्यो। त्यहाँ चाहिँ इलेक्ट्रिक गाडीहरू चलाउनु पर्यो कि त सरकारले त्यो 5 करोड रुपियाँ छुट्याएको थियो, उसले के भन्यो भने हामीले गाडी किनेर चलाउँछौँ बुद्ध सर्किटमा भन्यो, हामीले उहाँलाई सल्लाह दिएनौँ। नेपालमा जापानले दिएको त्यत्रो त्यो साझा बस डुबेर गयो, चाइनाले दिएको टली बस डुबेर गयो। अब सरकारले 5 करोड लाएर यातायातको बस कसरी चलाउन सक्छ? नेभर, सक्दैन। तपाईँहरूले हामीलाई पैसा पनि नदिनुहोस्। तपाईँ के गर्नुहोस् भने हामीले ल्याउने सीमित गाडी कतिवटा बुद्ध सर्किटमा कतिवटा गाडी कस्तो खालको गाडी चलाउने हो त्यो हामीलाई भन्नुहोस्, हामी त्यो तपाईँले भने जस्तै गाडी लिएर आउँछौँ। हामीलाई भन्सार छुट गरिदिनुहोस्। भन्सार छुट गरिसकेपछि हाम्रो कस्ट कम लाग्छ, अनि हामी मान्छे नभए पनि खाली भए पनि दौडाइन्छ, एकजना मान्छे भए पनि दौडाइन्छ, हामीलाई कस्ट कम पऱ्यो नि त, दौडाउनु पऱ्यो नि त। त्यसमा पनि इलेक्ट्रिक गाडी सजिलो हुन्छ भन्नु भन्यो हामी सरकारलाई। अब भयो के भने ती दुइटै भएन, न 5 करोड खर्च भयो न त्यो भन्सार छुट भयो। त्यसो भए भएर पूर्वाधारको सन्दर्भमा अलिकता मिडियाको साथीहरूले यी सानासाना कुराहरू चाहिँ खोतलेर गरिदिनु हो भने यसले पक्कै पनि केही न केही चिज ल्याउँछ, 100% ल्याउँछ। तपाईँ हामी सबै मिलेर लाग्यौँ भने बुद्ध सर्किट चलाउन सकिन्छ। र अघि भारीजीले भने जस्तो बुद्ध सर्किट आफैमा आज त्यो गएर त्यहाँ चाहिँ हाम्रो त्यो बिडारी सरलाई गएर भेट्नुभयो भने उहाँले लुम्बिनीभित्रै 3 दिनको प्याकेज बनाइदिनुहुन्छ लुम्बिनीभित्रै। उहाँ पुरातत्वविद हो बसन्त बिडारी, उहाँले एक एक इँटाहरूको भेल्यु बारेमा बताउनुहुन्छ। हामीसँग नभएको होइन, सिस्ने हिमालबाट लिएर थुप्रै छन्, त्यो बारेमा मैले कुरा नगरौँ। त्यसो भएर म मिडियाको साथीहरूलाई पनि हार्दिक अनुरोध गर्छु र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो 4 दिनसम्म लामो समयसम्म यहाँहरूले सबै आफ्नो काम छोडेर यो सिक्ने कुरामा लाग्नुभयो। यहाँहरूलाई यो सिकाइले एउटा राम्रो माइलेज दियोस् भन्ने मेरो चाहिँ अनुरोध छ, अपेक्षा छ। र त्यो माइलेज लिएर यहाँहरू सकेसम्म विदेश नगइकन यहीँ बसेर काम गर्न सक्नुहोस्। यहाँहरूलाई हामी सधैँ सपोर्ट गर्छौँ। हामीले विभिन्न खालका तालिम दिने हामीलाई चाहिँ उपलब्ध गराइदिने मान्छे पनि यहीँ हुनुहुन्छ। म रामु सरलाई नै अनुरोध गर्छु, आगामी दिनमा आउने बजेट अब उ गर्ने बेला भएको छ, दुईवटा कुरामा मात्रै बजेट खर्च गरौँ, एउटा स्किल मेन पावर, एउटा प्रमोसन। टुरिज्ममा अन्त केही हुँदैन, यी गोष्ठी सोष्ठीले केही काम गर्दैन, होटलमा बसेर खर्च गर्ने मात्रै हो। एउटा स्किल मेन पावर चाहियो, एउटा प्रमोसन चाहियो। प्रमोसन नगरी, डेस्टिनेसन प्रमोसन नगरिकन टुरिज्म हुँदैन, फेरि कहिल्यै हुँदैन। यो नेपाल सरकारलाई हामीले बुझ्न नसकेको कुरो यो हो। बिचरा उहाँले हामीलाई एउटा पहिलो वर्ष एउटा फेम ट्रिप गर्छौँ भनेर हामीले चाहिँ अनुरोध गऱ्यौँ नाटाले राम सरलाई, राम सरले बनाउनुहोस् म कोसिस गर्छु भन्नुभयो। अनि त्यसमा मलाई संयोजक राखेर 3-4 जना साथीहरू थियौँ। अनि मैले चाहिँ एकदम भर्जिन ठाउँ जानुपर्छ है, किनभने हामी पहिले इन्डियन मार्केटमा जाँदाखेरि कोही हुन्न थियो मान्छे, अहिले सबै इन्डियन मार्केटमा भेटिन्छन्। त्यसमा भएर अलिक भर्जिन ठाउँमा जानुपर्छ भनेर मैले 3 ठाउँ, लुधियाना, अमृतसर र चण्डीगढ, 3टा ठाउँ बनाएँ मैले, जसले यही बोर्डर युज गर्ने हो। फेरि अब हामी कलकत्ता गएर हुँदैन, फेरि पूर्वको साथीलाई अब कलकत्ता जाने, यो बोर्डर युज गर्ने भनेर हामी त्यहाँ जाने प्लानिङ गऱ्यौँ। लगभग लगभग होटलहरूसँग सबै कुरा गऱ्यौँ, अनि इभेन्ट म्यानेजमेन्ट गर्ने मान्छेहरूसँग कुरा गरेर अन्तिममा लिएर गएर हामीले उहाँलाई रिपोर्ट बुझायौँ। वरुणजी हाँस्दै हुनुहुन्छ। अनि त्यसपछि रिपोर्ट लगेर बुझाएपछि उहाँले कोसिस गर्नुभयो बिचरा, तर हाम्रो सरकारले के भन्छ भने देशको पैसा बाहिर लगेर खर्च गर्नु हुँदैन भन्छ। यो चाहिँ दुर्भाग्य हाम्रो लागि। हामीले के भनेको भने सरकारको तपाईँ आफै हिँड्नुहोस्, तपाईँका मान्छे हिँड्नुहोस्, तपाईँ आफै बिलिङ गर्नुहोस्, तपाईँ आफै पैसा बुझाउनुहोस्, हामीले पैसा दिनु पर्दैन। कार्यक्रम गराइदिनुहोस्, त्यो कार्यक्रममा हामी पार्टिसिपेट गर्छौँ, पार्टिसिपेट गरे बराबर हामी पैसा पनि पे गर्छौँ। तपाईँलाई त्यो म्यानेजमेन्ट गर्नलाई भित्र चाहिने पैसाहरूमध्ये हामीलाई 50%, 25% कति डिस्काउन्ट दिने हो दिनुहोस्, हामी त्यो पैसा पे गर्छौँ। हाम्रो ट्रान्सपोर्टेसन गर्छ हामी आफै तिर्छौँ, हाम्रो एकोमोडेसन तिर्छौँ, फुड बेभरेज सबै हामी आफै तिर्छौँ, सरकारले तिर्दिनु पर्दैन। सरकारले खालि इभेन्टमा चाहिँ त्यहाँ म्यानेज गरिदियोस्, त्यहाँका चाहिँ मिडियाहरू र व्यवसायीहरूलाई बोलाइदियोस्, एक ठाउँ जुटाइदियोस्, अनि उनीहरूलाई एउटा ककटेल डिनर दियोस् बेलुका, त्यति मात्रै हो भनेको हामीले। तर हामी कहाँ चाहिँ अब त्यो कानुनहरू परिवर्तन गर्नु पर्यो। काठमाडौँमा बसेर नीति बनाइन्छ, लुम्बिनी प्रदेशभित्र के चाहिन्छ भन्ने कुरो उहाँहरूलाई त्यो थाहा हुँदैन। त्यसरी हामी गुजारा गरिरहेछौँ। मैले अस्ति पनि एउटा शब्द भनेको थिएँ, यो निजी क्षेत्रले धान्ने व्यवसाय हो, यो तपाईँहरूले धान्नुपर्छ र असाध्यै धेरै सम्भावना नेपालमा मात्रै छ है फेरि टुरिज्ममा, यो कुरो मान्नुहोस् तपाईँहरू। भोलि अलि राम्रो खालको नीति र केही पूर्वाधारहरू थपिए भने नेपालको पर्यटन यति राम्रो छ। मैले यो क्षेत्रमा 35-36 वर्ष काम गरेँ, मैले मेरा दुइटै छोराछोरीलाई विदेश जान दिएको छैन। मेरो छोराले अहिले नाथमबाट मास्टर सिद्धा, उहाँ टिचर हो, उहाँको स्टुडेन्ट हो, दिएको छैन मैले, पठाउन नसकेर होइन, यही सम्भावना छ, यही गर्नुपर्छ। त्यसो भए भएर तपाईँहरूले पनि यो टुरिज्मलाई राम्रोसँग बुझ्ने कोसिस गर्नुहोस्। आवश्यक भएका कुराहरू तपाईँ जस्ता भाइ बहिनी रियलमा भन्ने हो भनेदेखि मलाई एकदमै खुसी लाग्यो यो तालिममा चाहिँ, अरूमा भन्दा एकदम नयाँ नयाँ भाइ बहिनीहरूको सहभागिता र उहाँहरू यो यति दिनसम्म बसेर यहाँ जति सिक्न खोज्नुभयो, यसले हामीलाई एकदमै हौसला प्रदान गरेको छ। अब हामी डिजिटल मार्केटिङ लगायत अरू थुप्रै चिजहरू छन्, यसका कम्पोनेन्टहरू जसलाई एकदम आवश्यक पर्छ, त्यो चिजमा हामी अगाडि बढ्नेछौँ र यहाँहरूलाई यो तालिम एकदम राम्रो होस् भन्ने शुभकामनासहित अलि लामो बोलेकोमा क्षमा प्रार्थी छु भन्दै मेरा भनाइहरू यहीँ सिद्ध्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद आफ्नो शुभकामना मन्तव्यको लागि नाटा लुम्बिनी प्रदेशका पूर्व अध्यक्ष प्रमुख सल्लाहकार कृष्ण प्रसाद अधिकारीज्यू। अब भने हाम्रो यस टुर प्रोडक्ट डेभलपमेन्ट प्रोग्राममा उपस्थित प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। म वितरणका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि पर्यटन विकास परिषद लुम्बिनी प्रदेशका रामु जोशीज्यू, संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु र प्रमाणपत्र ग्रहणका लागि प्रशिक्षार्थी हुनुहुन्छ ऋषिराम गेवालीज्यूलाई म प्रमाणपत्र ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। यसै गरी प्रशिक्षार्थी हुनुहुन्छ भीष्मदेव भारीज्यू, क्रमशः अगाडि आइदिनुहोला भीष्मदेव भारीज्यू। यसै गरी प्रशिक्षार्थी।